नमस्कार। अघिल्लो भिडियोमा मैले सामाजिकीकरणको बारेमा लियर आएको थिएँ भने आजको भिडियोमा पहिचान र विविधता भन्ने पाठ लियर आएको छु। म लेखेरै दिन्छु कि पहिचानबाट एउटा प्रश्न 100% आउँछ। त्यसैले म तपाईहरुलाई यो पाठको बारेमा सकेसम्म सजिलो र डिटेलमा भन्ने प्रयास गर्दैछु। यो अहिलेसम्म जल्दो बल्दो विषय पनि हो। यही पहिचानकै लागि लडाई गर्दा पूर्वमा एकजना अस्ति भर्खर सहिद बनिसकेको कुरा पनि तपाईहरुले थाहा पाइसक्नुभयो होला, हैन? यो किताबमा भएको कन्टेन्टले अथवा पाठले मात्र परिक्षामा सोध्ने प्रश्नलाई सहयोग गर्दै गर्दैन, किनकि पहिचान चानचुने टपिक हैन। परिक्षामा आउने प्रश्नलाई सहयोग गर्नका लागि रेफरेन्सको रूपमा मैले अर्को विशेष भिडियो राख्नेछु। यसपछिको भिडियो हेर्नुहोला। यो भिडियो छुटे पनि त्यो भिडियो नछुटाउनुहोला, मस्ट इम्पोर्टेन्ट है त। यो पाठमा हाम्रो पाठ्यक्रमले विषयवस्तु र तिनको विस्तृतीकरण अन्तर्गत यी तलका कुराहरूलाई पढ्न भनेको छ। जस्तो सिधै पाठको कुरा नगरेर किन यताउति अल्झेको भन्नुहोला, हैन? अघिल्लो भिडियोमा जस्तै यो कुरा बुझ्नुहोस् कि कुनै पनि कामको थालनी गर्दा मैले के गर्न गइरहेको छु भन्ने कुराको स्पष्ट धारणा हुनुपर्छ, हैन? त्यस्तै यहाँ पनि हामीले पाठ पढ्नुभन्दा पहिला त्यो पाठमा के के पढ्ने, जान्नुपर्ने कुराहरू के के हुन् र कसरी पढ्ने भन्ने कुरा जान्नु जरुरी हुन्छ। तपाईहरुले आफ्नो अध्ययनलाई सही ट्र्याकमा लैजानको लागि यी कुराहरू जान्नु एकदम जरुरी छ र यसैलाई भनिन्छ स्मार्ट स्टडी, है त। अनि तपाईहरुको स्टडीलाई स्मार्ट बनाउनको लागि पन्थीरक एकाडेमी यहाँ 24 घण्टा हाजिर छ। अब यसमा जान्नुपर्ने कुराहरू चाहिँ पहिचानको अर्थ र महत्त्व, हाम्रा विविध पहिचानहरू राष्ट्रिय, जातीय, भाषिक, धार्मिक, लैङ्गिक, अपाङ्गताको परिचय र महत्त्व अनि विविधतामा एकता र यसको महत्त्व, हैन? अनि मुख्य सिकाइ क्रियाकलापमा भिडियो, स्लाइड, चित्र, फोटो आदिको प्रयोग गरी पहिचानको अर्थ र महत्त्व सम्बन्धमा छलफल गराउने, समूहमा हाम्रा पहिचानहरू राष्ट्रिय, जातीय, भाषिक, धार्मिक, लैङ्गिक, हैन, र तिनीहरूको महत्त्व सम्बन्धमा छलफल गरी प्रस्तुति गराउने र शिक्षकले निष्कर्ष दिने भनेको छ। अनि भिडियो, स्लाइड, चित्र, फोटो आदिको प्रयोग गरी हाम्रा पहिचानहरू र तिनीहरूको महत्त्व सम्बन्धमा थप जानकारी दिने। अनि हाम्रो पहिचान अनि हाम्रो राष्ट्रिय गौरव शीर्षकमा एउटा वक्तृत्व कला पनि अथवा निबन्ध गराउने पनि भनेको छ। अनि मूल्याङ्कन कसरी गर्ने भनेको छ भने तलका जस्तै प्रश्नहरू तथा क्रियाकलापमा आधारित विद्यार्थीहरूलाई मूल्याङ्कन गर्ने भनेको छ। अनि राष्ट्रिय पहिचान भनेको के हो, हाम्रा पहिचानहरू किन महत्त्वपूर्ण छन्, कारणसहित लेख्नुहोस्, हैन? के कारणले तपाईँ नेपाली भएको गौरव गर्नुहुन्छ। अनि निम्न आधारमा वक्तृत्व वा निबन्धको मूल्याङ्कन गर्ने भनेको छ। त्यसमा चाहिँ त्यो क्राइटेरिया हो प्रस्तुतिकरण, ढाँचा, विषयवस्तु र सृजनात्मकता, हैन? अब पाठमा प्रवेश गरौँ है त। पाठ हाम्रो पहिचान। सुरुमा मैले पहिचानको सुरुवात एक प्रख्यात व्यक्तिको भनाइबाट सुरु गर्न चाहन्छु। Identity refers to the ways in which individual and collectivities are distinguished in their social relations with other individuals and collectivities. यो चाहिँ जेन्किन्सले 1966 मा भनेको कुरा हो, हैन? यो उहाँको कोटेसनलाई मैले उद्धृत गरेको। अर्थात् पहिचान भनेको यस्तो तरिका हो जसले कुनै व्यक्ति अथवा समूहलाई तिनीहरूको सामाजिक सम्बन्धबाट अरू व्यक्ति तथा समूहसँग चिनजान गराउँछ। उत्तरमा किन महान व्यक्तिको परिभाषाहरू उल्लेख गर्ने भनेर मैले अघिल्लो भिडियोमा नै भनिसकेँ, यो नबिर्सिनु होला। हाम्रो किताबको अनुसार हरेक व्यक्ति, समुदाय र राष्ट्रको आआफ्नै किसिमको फरक फरक र साझा पहिचान हुन्छ। व्यक्ति र समुदायको पहिचान भाषा, संस्कृति, धर्म, जाति, भूगोल आदिका आधारमा बन्छ। पहिचानले व्यक्ति र समुदायको विशिष्टतालाई जनाउँछ, जसका कारण एक व्यक्ति र समुदाय अर्को व्यक्ति र समुदायसँग फरक हुन्छ। व्यक्ति र समुदायको अस्तित्व र त्यसबाट उत्पन्न आत्मविश्वासले पहिचानलाई प्रतिबिम्बित गरेको हुन्छ। हामी सबैको आफ्नो वैयक्तिक, जातीय, भाषिक, लैङ्गिक, धार्मिक, क्षेत्रीय पहिचान भए पनि हाम्रो राष्ट्रिय पहिचान नेपाली हो। पहिचानले अधिकार प्राप्ति, समावेशिता र सामाजिकीकरणमा मद्दत पुर्याउँछ। साथै यसले संस्कृति र संस्कारको निरन्तरता तथा संरक्षण गर्न मार्ग प्रशस्त गर्छ। तसर्थ पहिचानको महत्त्वपूर्ण भूमिका रहेको छ। अनि हाम्रा विविध पहिचानहरूलाई हाम्रो किताबले 6 भागमा विभाजन गरेको छ।
त्यसलाई म किताबबाटै साभार गरेर भन्न चाहन्छु। बुझ्न सजिलो छ, तर परीक्षाको लागि यतिले पुग्दैन। मेरो यसपछि आउने सन्दर्भ भिडियो हेर्नुहोला। सामाजिकीकरणलाई कहाँ यो के अरे यो सामाजिकलाई कहाँ किताब मात्र पढेर पुग्छ त नि। ल, यो पाठको कुराकानी यति नै हो। अब महत्त्वपूर्ण प्रश्नको लागि यो एकाइको अन्त्यमा एउटा भिडियो लिएर आउनेछु। यसपछिको भिडियोमा विविधतामा एकता भन्ने लिएर आउनेछु। कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। त्योभन्दा पहिला यो पहिचानसँग सम्बन्धित एउटा रिफरेन्स भिडियो पनि आउँदैछ। त्योभन्दा पहिला रिफरेन्स भिडियो पहिला आउँछ, त्यसपछि बल्ल विविधताको पाठमा जानेछौँ। हस्त, धन्यवाद। नमस्कार। अघिल्लो भिडियोमा मैले सामाजिकीकरणको बारेमा लियर आएको थिएँ भने आजको भिडियोमा पहिचान र विविधता भन्ने पाठ लियर आएको छु। म लेखेरै दिन्छु कि पहिचानबाट एउटा प्रश्न 100% आउँछ। त्यसैले म तपाईहरुलाई यो पाठको बारेमा सकेसम्म सजिलो र डिटेलमा भन्ने प्रयास गर्दैछु। यो अहिलेसम्म जल्दो बल्दो विषय पनि हो। यही पहिचानकै लागि लडाई गर्दा पूर्वमा एकजना अस्ति भर्खर सहिद बनिसकेको कुरा पनि तपाईहरुले थाहा पाइसक्नुभयो होला, हैन? यो किताबमा भएको कन्टेन्टले अथवा पाठले मात्र परिक्षामा सोध्ने प्रश्नलाई सहयोग गर्दै गर्दैन, किनकि पहिचान चानचुने टपिक हैन। परिक्षामा आउने प्रश्नलाई सहयोग गर्नका लागि रेफरेन्सको रूपमा मैले अर्को विशेष भिडियो राख्नेछु। यसपछिको भिडियो हेर्नुहोला। यो भिडियो छुटे पनि त्यो भिडियो नछुटाउनुहोला, मस्ट इम्पोर्टेन्ट है त। यो पाठमा हाम्रो पाठ्यक्रमले विषयवस्तु र तिनको विस्तृतीकरण अन्तर्गत यी तलका कुराहरूलाई पढ्न भनेको छ। जस्तो सिधै पाठको कुरा नगरेर किन यताउति अल्झेको भन्नुहोला, हैन? अघिल्लो भिडियोमा जस्तै यो कुरा बुझ्नुहोस् कि कुनै पनि कामको थालनी गर्दा मैले के गर्न गइरहेको छु भन्ने कुराको स्पष्ट धारणा हुनुपर्छ, हैन? त्यस्तै यहाँ पनि हामीले पाठ पढ्नुभन्दा पहिला त्यो पाठमा के के पढ्ने, जान्नुपर्ने कुराहरू के के हुन् र कसरी पढ्ने भन्ने कुरा जान्नु जरुरी हुन्छ। तपाईहरुले आफ्नो अध्ययनलाई सही ट्र्याकमा लैजानको लागि यी कुराहरू जान्नु एकदम जरुरी छ र यसैलाई भनिन्छ स्मार्ट स्टडी, है त। अनि तपाईहरुको स्टडीलाई स्मार्ट बनाउनको लागि पन्थीरक एकाडेमी यहाँ 24 घण्टा हाजिर छ। अब यसमा जान्नुपर्ने कुराहरू चाहिँ पहिचानको अर्थ र महत्त्व, हाम्रा विविध पहिचानहरू राष्ट्रिय, जातीय, भाषिक, धार्मिक, लैङ्गिक, अपाङ्गताको परिचय र महत्त्व।